नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सन का नवनिर्वाचित अध्यक्ष, जुन छैठौँ अधिवेशन सम्पन्न भएको छ र जसको नेतृत्व अहिले दिइरहनु भएको छ बिष्णु पराजुली, र यसै गरी प्रोग्रेसिभ इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल समेत रहनु भएको छ र यो एक्सक्लुसिभ कुराकानीलाई अब क्रममा जोड्छौँ। विष्णु सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ, सँगै धेरै धेरै बधाई छ र आगामी कार्यकालको लागि धेरै धेरै शुभकामना पनि छ सर।
धन्यवाद सर, धन्यवाद।
के छ सर, अहिलेको व्यस्तता कस्तो चुलिया छ सर तुलनात्मक रूपमा?
अब व्यस्तता भन्नाले अब हिजो हामीले भर्खरै छैटौँ अधिवेशन सकेका छौँ र अब त्यसलाई समीक्षा गर्ने क्रमहरू बाँकी नै छ, त्यति मात्रै हो अहिलेलाई।
अब विशेष गरी अब काममै यहाँ अब केन्द्रित अब नेतृत्व दिइसक्नु भएको छ। अब पहिला सचिव हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुहुन्छ। के अब सरसर्ती त्यसलाई समीक्षा गर्दै भोलिका दिनहरूमा यहाँको योजनालाई कसरी तर्जुमा गर्नुभएको छ, के छ?
अब मुख्यतया यो राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याब्सन संस्थागत विद्यालयहरूको छात्र सङ्गठन हो र यसको मुख्य उद्देश्य भनेकै संस्थागत विद्यालयहरूको हक हित र संरक्षण गर्नु हो। त्यसका लागि म प्रतिबद्ध छु र अर्को कुरा चाहिँ सङ्गठनलाई कसरी गोलबद्ध बनाउँदै लाने भन्ने कुरामा पनि म लाग्नेछु र मेरो पूर्ण टिम लाग्नेछ। त्यस पछाडि सङ्गठन विस्तार कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हामी लाग्नेछौँ। त्यस पछाडि स्कुल भन्ने बित्तिकै त्यहाँ धेरै कुराहरू हुन्छन् होइन। त्यो स्कुलभित्र कसरी क्वालिटी एजुकेसन पुर्याउन सकिन्छ, त्यहाँभित्र भएका शिक्षकहरूलाई कसरी तालिमहरू दिन सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका तालिमहरू कसरी दिन सकिन्छ, एसियालाई कसरी व्यवस्थित बनाउन सकिन्छ, हाम्रा प्रकाशनहरू के के हुन सक्छन्, शैक्षिक प्रकाशनहरू, त्यो कुरामा विशेष गरी हाम्रो ध्यान केन्द्रित हुनेछ।
अब सँगै अब यहाँको हातमा काँधमा अझ ठुलो जिम्मेवारी हुँदैछ र सँगै पछिल्लो समय यहाँहरू र नेपाल सरकार जो शिक्षा मन्त्रालय अन्तर्गत आउने नीति तथा कार्यक्रमहरूप्रति यहाँहरूको असन्तुष्टिहरू पनि छ र सँगै नियमावली पनि आउँदैछ। अब यो विषयमा यहाँहरूको विशेष ध्यानाकर्षण कस्तो रहन्छ?
यो सरकारले ल्याउँदै गरेको नियमावली वास्तवमा हाम्रो निजी स्कुलहरूको विरुद्धमा छ भन्ने हाम्रो ठम्याइ छ र सरकारवालाहरूसँग त्यति धेरै सरोकार नराखिकन ल्याइएको हुनाले हामी यसलाई पुनः परिमार्जनको माग जोरदारसँग राख्दछौँ। किन भन्दाखेरि एउटा विधि विधान थियो, त्यो अनुसार हाम्रा स्कुलहरू दर्ता भए, तर अब पछिल्लो समयमा काठमाडौँभित्र चाहिँ 5 रोपनी जग्गा हुनुपर्ने अथवा पूर्वाधारहरू यस्तो हुनुपर्ने भन्ने खालको जुन कुराहरू आएको छ, त्यसले गर्दा संस्थागत स्कुलहरू त्यो निर्देशिका त्यो नियमअनुसार सञ्चालन हुन सक्दैनन्, बाँच्न सक्दैनन् भन्ने हाम्रो ठम्याइ छ। त्यसो हुँदाखेरि त्यसको विरुद्धमा भन्दा पनि त्यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ भनेर सम्बन्धित सरकारवालाहरूसँग बसेर हामी छलफल गर्छौँ र सरकार र हामी निजी शैक्षिक संस्था सञ्चालकहरूबिच त्यस्तो धेरै तिक्तता भन्दाखेरि पनि उहाँहरूले नीति नियम ल्याउने हो, त्यो हामीलाई कति डाइजेस्ट हुन्छ र त्यो अनुसार हामी चल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसो हुँदाखेरि यसलाई सहकार्य गरेर जाने हाम्रो कुरा हो।
अब यहाँ नवनिर्वाचित भइरहेको अब यसमै पेरिफेरीमा रहेर पनि हामीले कुराकानी गर्छौँ, भोलिका दिनहरूमा पनि ती कुराकानीहरू जोड्छौँ। के छ अब तत्कालीन अवस्थामा के योजना बनाउनु भएको छ र यहाँको जिम्मेवारीले भोलिका दिनहरूमा कस्तो कुराहरूलाई चाहिँ आफ्नो सुनौलो सपना भनौँ न कसरी उ गर्नुभएको छ, लिनुभएको छ?
मैले मुख्यतः भनिसकेँ, जस्तो सङ्गठनलाई एउटा गोलबद्ध एक ढिक्का बनाउनु नै मुख्य कुरा हो, त्यो हामी त्यसमा प्रतिबद्ध छौँ र सङ्गठन भन्ने बित्तिकै सदस्य सङ्ख्या बढी भएको सङ्गठन राम्रो हुन्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसो हुँदाखेरि सदस्य विस्तार गर्ने क्रममा हामी प्रतिबद्ध छौँ। त्यसै गरी हाम्रा स्कुलहरूको सुरक्षाको निम्ति हामी त्यसमा प्रतिबद्ध छौँ र अघि नै मैले भने शैक्षिक क्रियाकलापहरूलाई कसरी राम्रो बनाउन सकिन्छ र शैक्षिक उन्नयनमा शिक्षा यो संस्थागत विद्यालयहरूले दिएको जुन योगदान छ यसलाई अझ उचाइमा पुर्याउन हामीले के के गर्न सक्छौँ भन्ने विषयमा हामी केन्द्रित रहेर योजनाहरू तर्जुमा गर्छौँ र त्यो अनुसार त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्छौँ।
अब यहाँको उम्मेदवारी दिइरहँदाखेरि यहाँले भन्नुभएको थियो काठमाडौँ कार्य समितिका लागि एउटा छुट्टै भवन र सँगै अरू कुराहरू जो निजी तथा आवासीय विद्यालयहरूको हकहितका लागि अन्य कार्यक्रमहरू पनि छ भन्दै हुनुहुन्छ। अब यो भवनसँग पनि केन्द्रित हौँ, अब कसरी गर्दै हुनुहुन्छ, कस्तो यो कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ?
अब यो ठ्याक्क आजको भोलि नै काठमाडौँ जग्गा किनेर भवन बनाउने भन्ने कुरा होइन। यसलाई चाहिँ हाम्रो जस्तो 3 वर्ष कार्यकाल छ, यसले कम्तीमा एउटा त्यसको प्रक्रिया प्रारम्भ गर्छ।
भनेको जस्तो यो एउटा धेरै स्कुलहरूको अर्गनाइजेसन भएको हुनाले, एउटा महासङ्घ जस्तो भएको हुनाले पनि यसको छुट्टै व्यवस्थित कार्यालय हुनुपर्छ, यसको आफ्नै भवन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो हुँदाखेरि त्यसका लागि हामीले कार्ययोजनाहरू बनाउँछौँ र 3 वर्षभित्रमा कुन कुन वर्षमा कहाँ कहाँ पुग्ने भन्ने एक खालको प्लान बनाउँछौँ र सम्भवतः 3 वर्षभित्रमा हामीले यो कार्यालय सम्पन्न गरिसक्छौँ।
यहाँकै कार्यकालमा भनौँ न होइन, के छ अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ, के भन्नुहुन्छ?
हजुर, जसले प्रत्यक्ष वा परोक्ष रूपमा मलाई र हाम्रो टिमलाई समर्थन गरेर यो समृद्ध नेसनल प्याब्सन बनाउने अभियानमा एउटा राम्रो टिम चुनिएको छ। यो चुन्नमा जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै स्कुलहरूको अपेक्षा अनुरूप धेरै स्कुलहरूमा एउटा सङ्गठन छ भन्ने अनुभूति गराउने खालका कार्यक्रमहरू मेरो नेतृत्वमा रहेको समितिले गर्नेछ भन्ने कुरामा म प्रतिबद्ध छु। र तपाईँहरू मिडिया जसले नेसनल प्याब्सनलाई चिन्नुभएको छ र यसको गरिमालाई प्रस्ट्याइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समग्र शैक्षिक उन्नयनमा चाहिँ सबैको सहयोग भयो भने पक्कै पनि हाम्रो यो टिमको कार्यकाल सफल हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ बिष्णु सर, यो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ सर।
धन्यवाद सर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।